अहिले चाहिँ एकदम बेस्ट छ। यो बाटो गएपछि वहाँ पुगिन्छ। अनि ठाउँ ठाउँमा चाहिँ बोर्डहरू टाँसेको छ है। अनि तपाईँहरूले एउटा कुरा के, तपाईँहरूले खानेकुराहरू चाहिँ लिएर आउनुपर्छ, पानी बोकेर आउनुपर्छ। ट्रेकिङ गर्दा जीवनजल पानी पनि ल्याउनु होला, कहिले कहिले लेक लाग्न सक्छ, जीवनजल पानी अनि प्यारासिटामलहरू लिएर चाहिँ यदि बुकिपाटन नै घुम्न मन छ भने ती चिजहरूले चाहिँ लिएर आउनु होला है गाइज हो। त्यो अब भएन भने तपाईँहरूले अलिकति माथि हाइटमा जाँदा चाहिँ गाह्रो हुनसक्छ, सास फेर्न गाह्रो हुनसक्छ, टाउको दुख्न सक्छ, त्यस्तो समस्याहरू हुनसक्छ। त्यो भयो भने तपाईँहरूले चाहिँ बुकिपाटन हेर्न, त्यहाँको नेचर, त्यहाँको भ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ तिनी मेडिसिनहरू चाहिँ लिएर आउँदा राम्रो। अनि त्यो खानेकुरा पनि तपाईँ आफै बोक्नु होला। यता त्यस्तो बास बस्नको लागि तपाईँहरूले खानेकुरा लिएर आउनुभयो भने चाहिँ बास बस्नको लागि चाहिँ राम्रो छ है गाइज हो। बस्नको लागि राम्रो छ, तर खानेकुरा छैन नि त। पानी पनि छ अहिले त बर्खाको टाइममा पानी, तर तपाईँहरूलाई चाहिँ अब जस्तै मङ्सिर पुसतिर ट्रेकिङ गर्न पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ उस गर्नुपर्छ है गाइज हो।
ल तपाईँको
यति भन्दै अनि सुरज भ्लगलाई सब्सक्राइब, माया, कमेन्ट गर्नु होला। अस्ति मैले होस् के अरे बेनी म्याग्दी कपमा चाहिँ, म्याग्दी कपमा चाहिँ हामी यो सुरज र म गएको, अनि त्यहाँ चाहिँ हामीले चाहिँ के अरे स्याङ्जाको टिमसँग भिडियो बनाएको थियौँ, त्यसमा म पनि देखेको थिएँ। त्यसमा चाहिँ 1K पुग्न सफल भएको छ है गाइज हो, 1.6K।
1K होइन, 1.6K।
त्यो अहिले पनि म देखेँ भने पुग्न सक्छ है गाइज हो। हेरिदिनु होला, माया गरिदिनु होला, सुरज भ्लगलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है, यही भन्न चाहन्छु।
सफल। ल ल, तपाईँको पोजिटिभ भनाइका लागि धन्यवाद।
ल thank you.
तर त्यो एउटा अन्डा चाहिँ झिक्नुहोस् त, मलाई भोक लाग्छ। अन्डा लिनुहोस् कि एउटा।
माथि गएर खाने खाने ओहो
ल ल,
झम्के झम्के साँच्चैमा एउटा फुल है फुल।
उहाँलाई पनि अहिले त्यत्तिकै गाह्रो भइरहेछ।
गाह्रो त भइरहेको छ।
अनि अरू त ग्याङ टोली त खै कता हुन् कता, भारी बोकेकोसम्म पनि हिँड्न नसक्ने। हाम्रो यात्रा चाहिँ करिब करिब अब यो माथि के भन्छ होइन, गर्पछेरातिर,
गोर्खा गोर्खाको धुरी देउराली
गर्बाको देउरालीतिर आइसक्न लाग्यो। हेर्दै गर्नु होला।
चाकबाट धै निस्किनु भयो यार,
चाक भात पछि नै आइसकेछ है मेरो भेनाको।
झन् मेन चालु पऱ्यो कि भाइ।
जे होस् आजको यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ, हेर्दै गर्नु होला। यहाँ एउटा भोटे आउँदैछ, भोटे भोटे हजुर। ल अब अरू भ्लग चाहिँ अब कन्टिन्यू आउँदै गर्छ। धन्यवाद। भेना यात्रा कस्तो भइरहेछ ल भनिदिनुहोस् त।
तिम्रो भिडियो त जसरी बिगार्ने आज
ए हँसियाल काटिदिनुहुन्छ भिडियो। यात्रा कस्तो भइरहेछ होला भनिदिनुहोस्।
रमाइलो भइरहेछ, दुःख भइरहेछ, दुःख भएको छ, बोक्छौ र बोक्ने हो सल्लाह,
ल
बोक्नुहुन्छ र
बोकिहाल्छु नि म त, त्यही त नि।
दुःख भइरहेछ, बोक्ने हो।
त्यहाँभन्दा बढी दुःख नदिनु ल।
यता भिडियो बनाएको देखाइदिनु।
ओहो दामी छ है हाम्रो पाडा। हाम्रो यात्रा करिब करिब आधा बाटोमा आइपुग्यो है भेना। हेलो ढालेन भ्लग, हाम्रो चर्चित भ्लगर यहाँ। यो ठाउँ को कोले चिन्नु भएको छ हेर्दै गर्नु होला है। हाम्रो यात्रा चाहिँ करिब करिब योभन्दा धेरै माथि हुनेछ, तर यहाँको भ्यू चाहिँ एकदम आकर्षक देखिएको छ है त। यो ठाउँ को कोले चिन्नु भएको छ हेर्दै गर्नु होला है। हाम्रो यात्रा चाहिँ करिब करिब योभन्दा धेरै माथि हुनेछ, तर यहाँको भ्यू चाहिँ एकदम आकर्षक देखिएको छ है त। यो के गरिरहेछन् यार, के गरिरहेछन्? ऊ सुटिङ भन्ने उब्लुक उब्लुक ढल्ने। हेलो जानकार भलकजी, अहिले हामी चाहिँ धेरै माथि आइसक्यौँ। हाम्रो यात्रा जारी नै छ। हाम्रो आज दिदीले साह्रै दुःख पाउनु भएको छ।
रेस्क्यु गर्ने टिम कता छ? मैले साह्रै दुःख पाइरहेको छु।
हजुर,
हेली आउँदैछ, किन रेस्क्यु गर्न आउनु पर्यो?
भारी बोकेकोसम्म पनि हिँड्न नसक्ने। हाम्रो यात्रा चाहिँ करिब करिब अब यो माथि के भन्छ होइन, गर्पछेराज। हेलो गाइस, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज हामी चाहिँ बुकिपाटनतिर जाँदैछौँ। अहिले हामी ठ्याक्कै साँगुरो बाटो।
मेरो हिजो अस्ति हालेको भला अझसम्म नि अपलोड भएको छैन यार।
अहिले तिमीले त केही नम्बर काटिन्छ, त्यही बाटोमा बस आँप कटाउने
हेलो सबिन दाई, यात्रा कस्तो भइरहेछ? यात्रा कस्तो भइरहेछ?
यात्रा त भर्खर त के भन्नु, केही पनि भएन भर्खर चाहिँ।
र त्यो उकालो ओह्रालो रोक्नु।
तर माथि गएपछि थाहा हुन्छ।
फ्याँ फ्याँ पर्ने यताउता त भएको छैन नि होइन, बुकी सुकी लाग्ने?
लाइसेन्स तिमी केही उस नगर्ने, हामीले लाइसेन्स चाहिएको।
छैन छैन, त्यस्तो केही छैन।
हाम्रो देवेन्द्र डाक्टरजी केही भनिदिनु पर्यो ल।
ल डल्ला भ्लगलाई होइन, सुरज भ्लगलाई पनि सहयोग गर्नु होला।
हजुर,
यसको पनि सब्सक्राइब 1K पुगिसकेको छ, वाच टाइम बढाइदिनु पऱ्यो ल।
हवस् त, ल धन्यवाद है त। ल हाम्रो भाइलाई केही भनिदेऊ त ल।
हाम्रो सुरज भ्लगलाई सबैले साथ सपोर्ट माया गरिदिनु होला होइन। बिस्तारै एउटा बगानको खत्रै भ्लगर बन्दै हुनुहुन्छ, सबैले माया गरिदिनु होला। अरू चाहिँ अहिले भ्लगमा फुल भिडियो भ्लगमा आउँछ।
ल ल हेलो भेना, केही भनिदिनु न,
हजुर हजुर के भन्नु, साँगुरे गाउँ आइयो, हामी 10 मिनट लगभग हिँड्यो।
भनिदिनु न, केही भनिदिनु। हजुर, आजको यात्रा हाम्रो कहाँ हो विशेष चाहिँ?
आधी घन्टाको बाटो चाहिँ हामीले बाइकमै पार गरेको थियौँ। सो हाम्रो आजको यात्रा चाहिँ गर्पा छेडा काटेर ठ्याक्क बुकिपाटन फुर्सेको डेउराइल हुन्छ, त्यहाँबाट उता चाहिँ बुकिपाटन टिकाधारा, दहरको मुर्सला, त्योदेखि लिएर राजस्थान पुरै बुकिपाटन हो।
हजुर, ए
कस्तो हुन्छ देखाउनेछौँ। सो अन्तिम समय हेर्नु है भिडियो चाहिँ।
ल ल।
भिडियो पनि ट्राफिकको भ्लग छ, चाहिँ डिस्टर्ब आइरहेको छ।
हेलो ढालेन भलक, ढालेन भलक केही भनिदिनु पऱ्यो के?
म मेरै धुनमा छु, डिस्टर्ब नगर्नु।
भन न। ल ल ल, तिम्रै धुनमा जाऊ तिम्रो।
यता भिडियो बनाएको देखाइदिनु।
ओहो दामी छ है हाम्रो पाडा। हाम्रो यात्रा करिब करिब आधा बाटोमा आइपुग्यो है भेना। हेलो ढालेन भलक, हाम्रो चर्चित भलगर यानि कि ढालेन भलक।
यहाँको मेन एन्ड पपुलर हुनेवाला भन्ने
पप्पु एकदम हुनेवाला, एकदम जानाकार भलकर है।
कहाँ हो आमा यो?
कहाँ पुग्ने? भारी पनि टन्नै बोक्नु भएको छ कि हुन्छ है?
बल्ल हो, साउन लाग्ने बेला बल्ल हो बुकी जाने।
मुखमा भदौमा मुखी धान जान गाह्रो हुन्छ, घर लागेर कसैलाई बेर छ हेरिदियो भन्ने के।
हजुर, ए हो,
मतलब तपाईँ वहाँ गएर नबस्ने होइन र?
ल आमा आउनु ल बिस्तारै।
ल हुन्छ बाबु हुन्छ।
दाइ भिडियो खिच्नु
चुपाइ चुपाइ।
ल अहिले हामी करिब करिब यात्रा गर्ने क्रममै छौँ। हेलो हेलो, हाम्रो भिडियोमा पनि देख्छ नि, यता त लागेको रहेछ के, मलाई झिसिङ झिसिङ गराएको छ क्या।
के छ के छ? म त ढोरपाटन आएर त पुरै बसिस् त केटा, किन यति धेरै बस्छस् त?
हेट, मलाई लागो लागो के यार।
मैले यो माग्न सक्ला कि नसक्ला?
सकिन्छ सकिन्छ ल सकिन्छ। के गर्ने? बेना मलाई त लागो लागो के झिसिङ झिसिङ पो गराउँछ त।
अस्ति भेटिन्छ कि हजुर? अब तिमी शरीरमा आङमाङ भएको झाँक्रीको नाति त्यही भएर होला, हामीलाई चाहिँ त्यस्तो भएको छैन।
हो, एकचोटि पार छोडिदिनु न, पार।
बब्बाल बनायो, पात नै आएको छैन, ब्याटल खेल्दाखेरि आउँछ।
ए ल ल सबिन दाइ,
अमीले हेर त माथिको
मलाई त लागो लागो के झिसिङ झिसिङ पो गराउँछ। फेरि म झाँक्री नातिन हौ।
को लाग्यो हो, के भयो त नि?
न उसैको केना र बर्खा त्यो बरेको जाउला।
हेलो, मलाई त झिसिङ झिसिङ पो गराउँछ त यार। पार आइरह्यो के हो? हक्न जाऊ त उता, मलाई पार आयो के।
यो कलर।
के गरिरहेछन् यार, के गरिरहेछन्? ऊ सुटिङ भन्ने उब्लुक उब्लुक ढल्ने। ल
स्वागत छ गर्वा छेरा।
होला फेरि
धारेक जुगा टिप्दै हुनुहुन्छ के हो? हेलो भेना, धारेक जुगा, धारेक जुगा टिप्दै हुनुहुन्छ क्या?
यहाँबाट यहीँ छिर्न लाग्यो क्या आजको त यार।
हेलो जानकार भलकजी, अहिले हामी चाहिँ धेरै माथि आइसक्यौँ, हाम्रो यात्रा जारी नै छ।
म कालै कालो देखेँ होला होइन, बिहारी जस्तो।
बिगारे पनि छ भन्नुपर्छ। के भूत बसेको म?
ब्याताल ब्याताल ब्याताल।
सो यो चेप्टा ढुङ्गामा चाहिँ एउटा
ल है हाम्रो ट्रेकिङ चाहिँ अहिले
होइन, त्यो ढिला हुन्छ भनेर बाइक ठुलो छ नि, ठुलो छैन। त्यहाँसम्म लिएर गाइस, Praveen vlog, Himal vlog, Suraj vlog subscribe गरिदिनु होला।
ओ दिदी तपाईँलाई साह्रै गाह्रो भयो जस्तो छ। ल ब्याग दिनुहोस्, म बोकिदिन्छु, ब्याग दिनुहोस् के।
मलाई गाह्रो इन्जोय गरेर
दिनु दिनु बोकिदिनु। उता गएको भए त बर्बाद है।
भेना यात्रा कस्तो भइरहेछ ल भनिदिनुहोस् त।
तिम्रो भिडियो त जसरी बिगार्ने आज
ए हँसियाल काटिदिनुहुन्छ भिडियो। यात्रा कस्तो भइरहेछ होला भनिदिनुहोस्।
रमाइलो भइरहेछ, दुःख भइरहेछ, दुःख भएको छ, बोक्ने र बोक्ने हो सल्लाह।
अँ अँ ल बोकिहाल्छु नि म त,
ब्याग बोकिदिनु भएको त होइन त?
दुःख भइरहेछ, बोक्ने हो।
त्यही त नि।
त्यहाँभन्दा बढी दुःख नदिनु ल।
अँ
दुःख भएको मान्छेलाई सोध न कस्तो भइरहेछ।
रुममा आउन पनि छोड्नु ल, चिनी खुवाएर ब्याग बोकिदिनु भनेको।
हाम्रो दिदी चाहिँ एकदम गाह्रो भइरहेछ उहाँलाई।
त्यही पनि म इन्जोय गरिरहेको छु,
हजुर
राम्रो छ, आउनु होला। हजुरको भ्लगको नाम के हो?
सुरज भलक द 39K म।
सुरज भ्लग के अरे द 39K लाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
हजुर तपाईँले पनि हेर्नु होला है। अहिले म यो भोलितिर अब
म अहिले जाने बित्तिकै हेरिहाल्छु
होइन, अहिले जाने बित्तिकै पोस्ट हुँदैन, त्यसलाई यसो मेन्टेन गर्नुपर्छ।
हजुरको पहिलाको भ्लग हेर्छु भने के।
ए ल हुन्छ हुन्छ, ल ल सकेसम्म तपाईँको यात्रा चाहिँ एकदम जारी नै छ, अब धेरै छैन।
मेरो धन्यवाद, फोटो खिचिदिनु होला हजुरको भ्लग इन्ड गरेर।
ल पक्नुहोस् है।
यताबाट
सर तपाईँको यात्रा कस्तो भइरहेछ ल भनिदिनुहोस् त।
मेरो यात्रा एकदमै राम्रो, रमाइलो।
हजुर तपाईँलाई केही गाह्रो त भएको छैन नि?
गाह्रो त सास अलिअलि बढिरह, अरू त राम्रो छ, रमाइलो छ, केटाहरू पनि रमाइलो छ, उत्साह छन्।
हजुर ए
फर्स्टचोटि हो मेरो त, एकदम खुसी लागिरह है,
हजुर तपाईँको यो भ्यूहरू यो ठाउँहरू देख्दा कतिको खुसी लाग्छ ल भनिदिनुहोस् त।
खतरा कडा।
ए ल ल ल ल हुन्छ। ल हाम्रो भाइ त तिमीलाई गाह्रो त भएको छैन नि होइन?
मलाई गाह्रो चाहिँ हल्का भएछ सास गरेर, तर रमाइलो पनि त्यस्तै लागेछ, आनन्द पनि त्यस्तै भएछ।
हजुर ए ल ल। हेलो हाम्रो डाक्टर साहब केही भनिदिनु पर्यो ल।
के भन्नु पर्यो भन्दा गाइस, हामी लगभग 3400 किलोभन्दा मिटरभन्दा माथि आइसकेको छौँ है।
मिटर मिटर
मिटर ठाडो खोला भन्ने ठाउँमा आइसकेर हिँडौँ नि त।
मिटरको हाइट
अँ
अनि है त्यस्तो बोर्डहरू पनि राखिरहेको छ, तपाईँहरूलाई केही गाह्रो भयो भने। अनि बाँसको पनि व्यवस्था पनि भइरहेछ। अनि यो रुटहरू चाहिँ पहिला कता कता जाने अलि अलमल अलमल पर्ने खालको थियो नि, अहिले चाहिँ एकदम बेस्ट छ। यो बाटो गएपछि वहाँ पुगिन्छ। अनि ठाउँ ठाउँमा चाहिँ बोर्डहरू टाँसेको छ है। अनि तपाईँहरूले एउटा कुरा के, तपाईँहरूले खानेकुराहरू चाहिँ लिएर आउनुपर्छ, पानी बोकेर आउनुपर्छ। ट्रेकिङ गर्दा जीवनजल पानी पनि ल्याउनु होला, कहिले कहिले लेक लाग्न सक्छ जीवनजल पानी। अनि प्यारासिटामलहरू लिएर चाहिँ यदि बुकिपाटन नै घुम्न मन छ भने ती चिजहरूले चाहिँ लिएर आउनु होला है गाइज हो। त्यो अब भएन भने तपाईँहरूले अलिकति माथि हाइटमा जाँदा चाहिँ गाह्रो हुनसक्छ, सास फेर्न गाह्रो हुनसक्छ, टाउको दुख्न सक्छ, त्यस्तो समस्याहरू हुनसक्छ। त्यो भयो भने तपाईँहरूले चाहिँ बुकिपाटन हेर्न, त्यहाँको नेचर, त्यहाँको भ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ तिनी मेडिसिनहरू चाहिँ लिएर आउँदा राम्रो। अनि त्यो खानेकुरा पनि तपाईँ आफै बोक्नु होला। यता त्यस्तो बास बस्नको लागि तपाईँहरूले खानेकुरा लिएर आउनुभयो भने चाहिँ बास बस्नको लागि चाहिँ राम्रो छ है गाइज हो। बस्नको लागि राम्रो छ, तर खानेकुरा छैन नि त। पानी पनि छ अहिले त बर्खाको टाइममा पानी, तर तपाईँहरूले चाहिँ अब जस्तै मङ्सिर पुसतिर ट्रेकिङ गर्न पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ उस गर्नुपर्छ है गाइज हो।
ल तपाईँको
यति भन्दै अनि सुरज भ्लगलाई सब्सक्राइब, माया, कमेन्ट गर्नु होला। अस्ति मैले होस् के अरे बेनी म्याग्दी कपमा चाहिँ, म्याग्दी कपमा चाहिँ हामी यो सुरज र म गएको, अनि त्यहाँ चाहिँ हामीले चाहिँ के अरे स्याङ्जाको टिमसँग भिडियो बनाएको थियौँ, त्यसमा म पनि देखेको थिएँ। त्यसमा चाहिँ 1K पुग्न सफल भएको छ है गाइज हो,
1K होइन, 1.6K।
1.6K। त्यो अहिले पनि म देखेँ भने पुग्न सक्छ है गाइज हो। हेरिदिनु होला, माया गरिदिनु होला, सुरज भ्लगलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है, यही भन्न चाहन्छु।
सफर। ल ल, तपाईँको पोजिटिभ भनाइका लागि धन्यवाद।
ल thank you.
तर त्यो एउटा अन्डा चाहिँ झिक्नुहोस् त, मलाई भोक लाग्छ। अन्डा लिनुहोस् कि एउटा।
माथि गएर खाने खाने। ओहो
ल ल,
झम्के झम्के साँच्चैमा
हाम्रो आज दिदीले साह्रै दुःख पाउनु भएको छ।
रेस्क्यु गर्ने टिम कता छ? मैले साह्रै दुःख पाइरहेको छु।
हजुर,
हेली आउँदैछ कि रेस्क्यु गर्न आउनु पर्यो।
ल अहिले चाहिँ हामी धेरै माथि आइसक्यौँ, करिब करिब अब बुकिपाटनको यात्रा पनि अन्तिम अन्तिममै।
निस्केन, सो त्यही भएर सहयोग गर्ने भनेर चाहिँ ढालेनले चाहिँ भारी बोकेर माथि बिसाउन गइसकेँ।
अब हामी चाहिँ
त्यही नै हो, हामी चाहिँ यात्रा चाहिँ
उहाँ चाहिँ सरहरूसँग यसो गफ गर्दै आउँदै हुनुहुन्छ।
ओढ्ने के चाहनु अहिले माथि मलाई त गर्मी महसुस हुन्छ नि।
ल हामी चाहिँ करिब करिब अब बुकिपाटनको नजिक नजिक आइसक्यो होइन भएन। उहाँले चाहिँ एउटा आमाको चाहिँ भारी बोकिदिनु भएको छ, साह्रै तित लागेर। उहाँलाई पनि अहिले त्यत्तिकै गाह्रो भइरहेछ।
गाह्रो त भइरहेको छैन।
अनि अरू त ग्याङ टोली त खै कता हुन् कता, भारी बोकेकोसम्म पनि हिँड्न नसक्ने। हाम्रो यात्रा चाहिँ करिब करिब अब यो माथि के भन्छ होइन, गर्पछेरातिर,
गर्पा छेडा गर्पाको ढुरी के अरे देउराली
गर्पाको देउरालीतिर आइसक्न लाग्यो। हेर्दै गर्नु होला।
चाकबाट धै निस्किनु भयो यार,
चाकबात पछि नै आइसकेछ है मेरो भेनाको।
झन् मेन चलाउनु पऱ्यो कि भारी।
जे होस् आजको यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ, हेर्दै गर्नु होला। यहाँ एउटा भोटे आउँदैछ, भोटे भोटे हजुर। ल अब अरू भ्लग चाहिँ अब कन्टिन्यू आउँदै गर्छ। धन्यवाद।